नभएर हाम्रो नाताको नाममा पास गरिसके। हाम्रो 47 सालभन्दा यताको सम्पत्ति सरकारी कारण भएर अनि यो चाहिँ 20 लाखभन्दा उनीहरूको रुम जनतालाई मिना गरेर जनताहरू बचेर देश बचाउनुपर्छ भनेर हामी यस अभियानमा आएका। हामीलाई 2 वर्षबाट दुर्ग वर्षको अभियानबाट बाँचेर अहिले बिखबाट डोरीबाट बाँचेर आएका छौँ। लघु त्यो ब्याङ्कले लिलाम गरेको छ, कालो सूची भनेको छ, तेरो छोरीछोरी पढ्न पाउँदैन, तेरो पासपोर्ट चल्दैन भनेको छ। यो चोर सरकारले होसियार हेर्नु होला। केपीले झिँगा भनेको थियो, आज झिँगा हेर्नु होला तपाईँले। मैले पनि मिडियाबाट भनिरहेको थिएँ, तपाईँले यही झिँगाले मलाई केही गर्दैन भने त्यो शेरबहादुर प्रचण्ड केपीले आज हेर्नुहोस् यो भिडियोमा। तपाईँहरूको लागि हामी चाहिँ जनता एक भएर परिवर्तन गर्ने, तपाईँहरूले यहाँबाट भगाउँदैनौँ हामी, तपाईँहरूलाई राखेर तपाईँहरूको एउटा चाहिँ प्रोजेक्ट बनाएर जनताहरूलाई देखाउने गरेर राख्छौँ। तपाईँहरूलाई 7 जुनीसम्म तपाईँहरूको राष्ट्रियकरणको सम्पत्ति लिएर सरकारका ढिकुटमा हालेर यी जग्गाहरू सबै फिर्ता हुन्छन्। पार्टीहरू तपाईँको गौचरण सरकारले नुन छोडेर बस्नुलाई खाने राखेको आफ्नो नाममा गर्यो यो दलले। त्यो भएर जति भएर म एमालेको मान्छे हो कम्युनिस्ट, यसले हामीलाई 4 बिघासम्म जग्गा दिने, घाँस बाँस कपास निःशुल्क हुन्छ भनेर दिएर आश्वासन गरेर अहिले हामी सबै 100मा 100 जना सुकुम्बासी भइसकेका छन् सबै जनताहरू। अहिले मात्रै भीमनमा 3 जना बिखाएर मरे भर्खरै, यो ब्याङ्कको ज्यादतीले गर्दा। रुपियाँ काट्न जाँदा काहीँ पाइँदैन, यो काहीँ दिँदैन, अनि रुपियाँ नभएर त्यसै भएर मरिसक्यो। अनि त्यो भएर यसको लागि परिवर्तन, यो व्यवस्था तुरन्तै परिवर्तन गर्नु भनेर हामीले आह्वान गरेर आएका हो। यसको लागि मेरो अहिले मेरो बोल्न अलिक भएर
अहिले करिब करिब यो बागमती पुल साइडमा साथीहरू भेला भइसक्नु भएको छ। तपाईँहरू पनि तमतममा आएर रहिदिनु होला आफ्नो साइडमा। बाइकमा रहने साथीहरूले लेफ्ट साइड खुला गरिदिनु होला। जति पनि हिँडेर आइरहनु भएको छ, बसिरहनु दायाँपट्टि बसिरहनु भएको छ, जहाँ बस्नु भएको छ त्यहाँ लामबद्ध भएर रहिदिनु होला। श्री 5 महाराज सरकारको सवारी भइसकेको छ। यहाँहरू सबैलाई श्री 5 महाराज सरकारको, श्री 5 महाराज सरकारको, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। साथीहरू बाइकलाई
जनता एक हौँ, भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
साथीहरू, हामी यसरी